फाइनली हामी फुपूको घर पुग्यो। Right guys, welcome to my mini vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। अनि गाइज, हामी चाहिँ फुपू घर जान लागेको। फुपू घर जान लागेको त भाइ पनि गाडीमा मस्त घुमिरहेको थियो। त्यतिको बेला हामी यहाँ खाना खायो अनि बसबाट निस्कियो। हामी चाहिँ बिहानको 5 बजेतिर पुग्यो। अनि त्यहाँको भ्यूहरूलाई मैले यसो अवलोकन गरेर खिच्यो। अनि आज चाहिँ मन्डे रहेछ, मन्डे त स्कुल रहेछ भाइहरूको। म चाहिँ भाइलाई पुऱ्याउनतर्फ लाग्यो। भाइ नि म आयो भनेर खुसी भएर होला मक्खले हाँसिरहेको थियो। यताको बाटो ओह्रालो र उकालो रहेछ। फुपू चाहिँ अगाडि, भाइ बिचमा, अनि म चाहिँ पछाडि बसेर भिडियो बनाउँदै थियो सबैलाई देखाउनको लागि। पहाड पहिलोचोटि आएर होला कति रमाइलो भइरहेको थियो। मलाई पछाडि बसाएर फुपूले यहाँको भिडियो बनाऊ भनिरहेको थियो। भाइलाई हामीले आधा बाटो छोडेर चप्पल किनेर अनि कुखुरा किन्नतिर लाग्यो। म कुखुरा लिएर अगाडि अगाडि अनि फुपू पछाडिबाट क्यामेरा समातेर भिडियो खिचिरहेको थियो। पसलमा पस्यो अनि सामान किन्यो घरको लागि। अनि हाम्रो 1000 रुपियाँ सक्यो भनेर फुपू र म मुस्कुराइरहेको थियो। अघि तलबाट पुल देखिरहेको थियो अनि अहिले चाहिँ पुलको बाटोबाट जाउँ भनेर हामी पुलको बाटो गयो। म अगाडि अगाडि, फुपू पछाडि पछाडि। फुपूले क्यामेरा समातेको हुनाले होला आफ्नो गाउँ र ठाउँ देखाइरहेको थियो। अनि म अगाडि हुनको कारणले बाटो बिर्सिएर फेरि फर्केर आफ्नो गन्तव्यतिर लाग्यो। बाटोमा फुपूले यो ठाउँमा कस्तो भइरहेछ भनेर सोधिरहेको थियो। मैले नि ठिकै छ, राम्रो छ, एकचोटि चाहिँ घुम्न आउनुपर्छ भनेर भनिरहेको थियो। फुपूले यताको बाटो देखाइरहेको थियो, तलको खोलाहरू देखाइरहेको थियो। अनि म अगाडि अगाडि, फुपू पछाडि पछाडि थियो। यहाँको बाटो हिँड्दा हिँड्दा त मेरो खुट्टा पनि लास्टै दुख्यो। फर्स्ट टाइम पहाड भएको ठाउँमा हिँडेर होला। तल बजारमा जान नि 1 घन्टा लाग्दो रहेछ। फाइनली हामी यहाँ फुपूको घर पुगिसक्यो। फुपूले सामान दिएर भिडियो बनाउन लाग्यो। म चाहिँ त्यहाँ आफ्नो कपडा निकालेर गरम भएर अनि यहाँ आफू बसेर भिडियो बनाउन लाग्यो आफ्नो फुपूको घरको। यहाँ तल बुङ्गुरको खोर छ। Thank you.